मित्रहरू, चलचित्र निर्फुलको यो ट्रेलर समारोहमा उपस्थित सम्पूर्ण अब सुपरस्टार दया लगायत सम्पूर्ण इन्टायर टिम, फुलमान बल सरसँग अत्यन्त मेरो पहिल्यैदेखि नै चिनजान हो र बेसिकली म उहाँलाई पत्रकारिताको हिसाबमा मात्रै चिन्थेँ, तर जब आज उहाँको यो चित्र यानि कि चलचित्र निर्फुल हेरेँ, धेरै विश्वास जागेर आयो। र कतिपय हामीलाई लाग्छ कि निर्देशक या कलाकारले मात्रै चलचित्र निर्माण गर्न सक्छ र निर्देशन गर्न सक्छ भन्ने चाहिँ आज उहाँबाट तोडिएको छ। र पत्रकारिता गर्दा गर्दै चलचित्र भनेको एक किसिमको परिकल्पना हो, भावना हो, त्यहीमाथि यो त वास्तविक जीवनमा हामीले घटिसकेको, हाम्रोमा घटिसकेको वास्तविक जीवनकाललाई उहाँले उतार्नु भएको रहेछ। यो ट्रेलर हेर्दा थाहा भयो। अत्यन्त मेरो शुभकामना छ। चलचित्र हो, चलचित्र कहिलेकाहीँ हामीहरू चाहिँ के भन्छ भने अँधेरोमै खिच्छौँ, अँधेरोमै हेर्छौँ र यसको पैसा कमाइ व्यापार चाहिँ उज्यालोमा देखाउँछौँ भनिन्छ, किनकि जति बेला लाइट देखाइन्छ त्यो अँधेरोमै देखाइन्छ, उज्यालो हुँदा पनि लाइट लगाएर फिल्माङ्कन गरिन्छ। तर यो कथा अत्यन्त विशुद्ध शुद्ध आकाश जस्तो स्वच्छ प्रकाशमा खिचेको रहेछ। किनकि 72 साल मलाई याद छ, धेरै हामीले पीडा खपेका छौँ, त्यो पीडा देखाइदिनु भएको छ। र म्यानमारबाट पनि तपाईँ आउनुभएको छ, स्वागत छ, यहीँको हुनुहुन्छ साथीहरू। र यो खुसी लागेको छ कि नेपाली चलचित्रलाई प्रड्युसका निम्ति विदेशमा बस्ने एनआरएनए नेपाली दाजुभाइहरूले पनि आज चलचित्रप्रतिको लगाव, चलचित्रप्रतिको यो पनि व्यवसाय हुन सक्दो रहेछ, उद्योग रहेछ भन्ने कुरा जुन हिसाबले आँखा खोलिदिनु भएको छ, फुलमानजीलाई धेरै धेरै धन्यवाद। जहिले पनि उहाँको कान्तिपुरमा मात्र पढिन्थ्यो, कान्तिपुरले हाम्रै न्युजहरू लेखिन्थ्यो। आज उहाँको विषयमा हामीहरू केही लेख्छौँ। चलचित्र निर्फुलले त्यसरी नै चाहिँ चलचित्रमा ठुलो योगदान पुर्याओस्। अब दयाङको कुरै नगरौँ, बुद्धिमान हेड आज थाहा भयो बुद्धिमान चाहिँ अविवाहित रहेछ। ठिक छ, बुद्धिमानको कुरै नगरौँ, हाइटको कुरै नगरौँ, चलचित्र साँच्चै नै राम्रो बनेको छ। मैले यसर्थ भनिरहेको छैन यसमा मेरो गीत छ, मेरो गीत होस् नहोस् चलचित्रले राम्रो व्यापार गर्नुपर्दछ, यो उद्योग हुनुपर्दछ। तपाईँहरू थाहा छ कि आज तपाईँहरू क्यामेरा बोकिरहनु भएको छ र तपाईँहरूको कलम चलिरहेछ, यसर्थ कि चलचित्रकै लागि हो। तपाईँहरू पनि चलचित्रसँग समाहित हुनुहुन्छ। राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो भनिदिनुहोस्, आफ्नोलाई राम्रो नभनिदिनुहोस्, राम्रोलाई हाम्रो भनिदिनुहोस्। त्यो भने चलचित्र उठ्नेछ। चलचित्र उठ्यो भने तपाईँहरूको यो अझ क्यामेरा र कलम अझ सशक्त हुनेछ। म शुभकामना दिन्छु फेरि पनि निर्फुललाई। म अघि नै जान्छु भनेको थिएँ, मेरो रेकर्डिङ छ। फेरि एक शब्दमा भने चलचित्र निर्फुलकोले विश्वव्यापी रेकर्डका रेकर्ड कायम राखोस् र दयाहाङको उचाइलाई अझ हामीले सोचिरहेको हुन्छ त्यो उचाइ अझ कायम राखोस्। शुभकामना निर्फुललाई। Thank you. म बिदा पनि भएँ। Thank you.
धेरै धेरै धन्यवाद राजेशजीलाई। अब पत्रकारिताबाट चलचित्र निर्देशनको कुरो आउँदा फुलमानजीको कुरो अहिले चर्चामा छ।
मेरो एकदमै बेसरी नमस्कार छ। भन्नुपर्ने कुरा त खासै केही छैन। निर्फुल एउटा सुन्दर गाउँको दुःखमा अलिकति पिल्सिएको स्टोरी हो र त्यहाँबाट झन् भूकम्पपछि के भयो भन्ने कुरा हजुरहरूले देखिसक्नु भएको छ ट्रेलरमा। अब यसलाई चाहिँ अब तपाईँहरूको साथ सहयोगले चाहिँ अब निर्फुललाई अझै प्रमोसन होस्, बनाउनुहोस् भन्न चाहन्छु। विशेष गरी मैले भन्नुपर्दाखेरि चाहिँ फुलमान बल आस्याङ र मेरो चाहिँ घर एकै ठाउँमा हो। हामी चाहिँ सुरुमा मैले गाउँमा नाटक गर्दाखेरि उहाँले चाहिँ गिटार बजाएर गीत गाउनुहुन्थ्यो। मैले अलिक बिताएँ क्या, सुरुमा गाउनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, म नाटक गर्थेँ। मलाई अझै पनि सम्झना छ। हामी एउटै गाउँको हो, तर पनि त्यसको मतलब सानैदेखि सँगै काम गर्दै आएको भन्ने टाइपको हो। त्यसकारण पनि होला कि है, त्यो हो। अब टिमको हिसाबमा यता दया दाइ जिन्दाबाद, यता सबैजना भएको हुनाले राम्रो चलचित्र बनेको छ। हजुरहरूको साथ सहयोगले यसो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। टक्र्याउँदै सिद्ध्याएँ।
हस्, धेरै धेरै धन्यवाद। बिलेटेड ह्याप्पी बर्थडे फेरि पनि अझ बढी खुसी, सुख, शान्ति, समृद्धि, सफलता मिलोस् र चाँडै दाम्पत्य जीवनमा बाँधिएको हेर्न पाइयोस्।
धन्यवाद दाइ। उपस्थित सञ्चारकर्मी साथीहरू अनि मैले मान्नुपर्ने मान्यजनज्यूहरू, विशेष गरेर चलचित्र पत्रकार सङ्घको आगामी आउने यो निर्वाचनको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना। हाम्रो फिल्मको निर्वाचन हुनुभन्दा 4 दिन अगाडि तपाईँहरूको निर्वाचन हुँदैछ होइन, यो समय एकैचोटि मिलेको छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना। नयाँ नेतृत्व पाओस् जसमा चाहिँ नयाँ भिजन, नयाँ सोचका सहित हामी चलचित्रकर्मी र चलचित्र पत्रकारको सधैँ समन्वय रहिरहोस्, यो भन्न चाहन्छु। निर्फुलको विषयमा कुरा गर्दाखेरि म फुलमानजीसँग पहिला जोडेँ। फुलमानजीलाई मैले चिनेको एक कविको रूपमा, त्यस पछाडि चलचित्र बनाउन भनौँ एक पत्रकार साहित्यकारको रूपमा, अनि हुँदै हुँदै अहिले चलचित्र निर्देशकको रूपमा हामी सँगै काम गर्ने मौका पायौँ। मलाई अत्यन्तै खुसी लागेको छ। निर्फुलको सबैले भन्नुभयो जस्तो सबै यहाँनिर निर्माताज्यूहरूले पनि भन्नुभयो कि यसको स्क्रिप्ट मन परेपछि चाहिँ सबैले म केही न केही मेरो भूमिका रहोस् भन्ने सबैको चाहना भएको कुरा गर्नुभयो।
मैले त्यो रुबी भ्याली धेरै नेपालको ठाउँहरू घुमिरहेको थिएँ। म एउटा पर्यटन व्यवसायको नाताले फोकटमा घुम्नु पाइन्थ्यो त्यतिखेर, आफ्नै व्यापारिक केही भएकोले। तर अहिले हेर्दाखेरि रुबी भ्याली घुम्नै पर्ने ठाउँ रहेछ। यो अति एउटा के भन्छ नि प्याराडाइज अन अर्थ भने जस्तो। तर यो अनि त्यो भेडाको त्यो एकदमै कस्तो मन छुने रहेछ। त्यतिको भेडा त पाइँदैन होला, तर भेडाहरूको त्यो मिलेको के त्यो ठाउँमा हिँड्दाखेरि हजुर। आहा, खास गरी यो हामीले यो हाम्रो व्यवसाय चौरीको भेडाको भेडीगोठ आदि इत्यादिहरू हामीले अलिअलि गरेर यो छोड्दैछौँ, तर यो गर्नुपर्ने हो। र यो कथा मैले त यहीँ काठमाडौँ वरिपरि नै भयो मेरो त सुटिङ, अनि त्यतिको पुरा फिल्म पनि हेरिएन। अब हेर्छु र त्यसपछि भन्छु। बेसी चाहिँ अहिले धेरै भन्यो भने फेरि प्रमोसन चाहिँ चाहिन्छ। तपाईँहरूको साथ सहयोग नभइकन निर्फुल त्यतिको राम्रो फुल्न सक्दैन। तपाईँको जिम्मा फुलाउने। Thank you.
धेरै धेरै धन्यवाद पुष्कर भाइ। अब म नानुको छेउमा आएँ, जिम्मे। अब नानुले आफ्ना कुरा पनि राख्ने, यदि कुरा राख्दा राख्दै अलिकति अप्ठ्यारो जस्तो महसुस पनि गीत पनि गाइदिने है, ल नत्र गीतै गाइदिने हुन्छ। ल
तिमीले बाटो फेर्यौ अरे।
यो जिम्मा जिग्मे नानुले मलाई नै लगाएको छ। यो टिममा जोडिन पाउँदा, खेल्न पाउँदा, अङ्कलहरूसँग बस्न पाउँदा, आन्टीहरूसँग काम गर्न पाउँदा साह्रै खुसी लाग्यो रे। यही होइन? होइन त? हो नि। अब यति धेरै पत्रकार अङ्कल आन्टीहरू देख्न पाउँदा झन् खुसी लाग्यो, त्यो होइन? हो। अब राम्रा राम्रा कुरा लेखिदिनु होला। बुद्धिको बर्थडे 2 दिन त हो नि, होइन? हिजो पनि सेलिब्रेट भइरहेको थियो, अस्ति पनि फेसबुकमा देखिरहेको थिएँ। अचेल भने साप्ताहिक रूपमा मान्छेको बर्थडे हुन्छ क्या, सेलिब्रेसन हुन्छ। एकचोटि जोरदार ताली, जन्मदिनको मुरी मुरी शुभकामना बुद्धि तामाङलाई, अझ बढी सफलता मिलोस् र विवाह अब आउने वर्ष नै होस्, भोज खान पाइयोस्। हो ल, यही वैशाख रे तयारी पनि। बुद्धिजीलाई धेरै धेरै शुभकामना। र अहिले विवाह गर्ने, भोज गर्नेहरूलाई असाध्यै फाइदा छ, किनकि सरकारले नै अब भिडभाड नगर्नु भनेको छ, जमघट धेरै ठुलो नगर्नु भनेको छ। भनेपछि भोजमा बोलाएन भने कोही रिसाउँदैनन्। बुद्धि राम्रो यो बेला छ, यो अहिलेको बेलामा चाहिँ भोज गर्न सकियो भने राम्रै हो, धेरै मान्छे पनि हुँदैनन्, नबोलाउँदा दुःख पनि मान्दैनन्। ओके, यसरी मुसु मुसु हाँसेर हाम्रो कुरालाई समर्थन कसले जनाइरहनु भएको छ थाहा छ? राजेश बाल राईले। यो वैशाख नै हो, युके पनि पुग्नु भएको थियो तपाईँ हो। म यहाँलाई नै बोलाइहालेँ, नाम लिइहालेँ, असाध्यै सहयोगी आत्मीय व्यक्ति र सुप्रसिद्ध गायक राजेश बाल राई, राई is king, आउनुहोस्। र यो फिल्ममा गायक पनि हो, आउनुहोस् न, मैले भन्दैछु नि। हजुर, ए ओके, त्यसमा अविवाहितको एउटा लाइन बनाऊँ न, को को हुनुहुँदैछ ल त, प्लिज प्लिज, यो राम्रै हुन्छ। ए यता ल, ल यता आम, हजुर पनि यता आम। ल अब यो हेर्नुहोस् त, देशमै यस्ता नाम चलेका व्यक्ति अविवाहित, फुलमान बल जस्तो कवि, लेखक, पत्रकार, निर्देशक अविवाहित, राजेश पायल जस्तो सुपर सिङ्गर, राइस किङ अविवाहित, बुद्धि तामाङ जस्तो कलाकार अविवाहित। यो भएन कुरो, यो चाँडै विवाह होस्। अरू पनि नाम यदि कोही हुनुहुन्छ भने मलाई सम्झाइदिनुहोस् है, अहिले आउँदाखेरि म त्यहाँ उभ्याइहाल्छु। अविवाहित लाइन त्यता छ। अब अर्को नाम कलाकारको शान्ति वाइबा। शान्तिजी खै आउनुहोस्। अविवाहित भए त लाइन त्यो एउटै हो। ल बुद्धिजी बाठो हुनुहुन्छ, उहाँले के भन्नु, शान्तिजीलाई मेरै छेउमा उभ्याउनु छु। ओके।